खनालज्यू, अब यो ममता काफ्ले जुन हत्या प्रकरणको विषयको सवाल रहेको छ, यो मनासस प्रहरीले अब यो निष्कर्षमा पुगेको हो र यो मुद्दा प्रक्रियालाई अब अगाडि बढाएको हो र नरेश भट्ट जुन अभियुक्त हिरासतमा रहेका छन्, अब उनी हिरासत मुक्त हुने सम्भावना नभएको हो। यो मुद्दा प्रक्रिया अब कसरी अगाडि बढ्छ हामीलाई जानकारी गराउनुहोस् विस्तृत रूपमा।
अभियोजनकर्ताहरूले जुरीलाई निर्णय पेश गरेपछि, सबुत प्रमाणहरू पेश गरेपछि र जुरीले ओके गरिसकेपछि अहिले अदालतमा औपचारिक रूपमै ममता काफ्लेको हत्या उनका श्रीमान नरेश भट्टले गरेको भनेर औपचारिक रूपमै हत्या अभियोग दर्ता भइसकेपछि हिजो नरेश भट्टलाई अदालतमा पेश गर्नुपर्ने थियो।
Arrested in August. At this point, body.
तर नरेश भट्टका तर्फका जो वकिलहरू थिए उनीहरूले भाषामा समस्या भएको र भाषा उल्था गर्ने मान्छे चाहिन्छ भनेर मागेको र हिजो चाहिँ त्यो उपलब्ध हुन नसकेको कारणले अदालतले आज बिहान 9 बजेका लागि त्यो सारेको थियो र आज प्रहरीले नरेश भट्टलाई अदालतमा पुर्यायो र 9 देखि 10 बजेको बीचमा जब अदालतमा पुर्यायो, अदालतमा पुर्याइसकेपछि प्रिन्स विलियम काउन्टी कोर्ट अर्थात् प्रिन्स विलियम काउन्टीको अदालतका न्यायाधीशले उनलाई तिमी विरुद्ध 3वटा अभियोगहरू लगाइएको छ।
And
एउटा हत्या अभियोग, अर्को चाहिँ हत्यापछि शवलाई छेदविच्छेद पारेको अभियोग र शवलाई लुकाएको अभियोग। यो तीनवटै अभियोग लगाइएको छ भनेर न्यायाधीशले औपचारिक रूपमा सुनाए र यसको जुन अनुसन्धानका सम्पूर्ण प्रमाणहरू जाँच गर्ने कुरा अनि यसको ट्रायल जति पनि यो बयान सम्पूर्ण कुरा दुवै पक्षका कुराहरू सुन्ने कुरा यो लगायतको जुन यो ट्रायल हुन्छ, यो ट्रायल चाहिँ 9 महिना पछाडि अर्थात् 2025 सन् 2025 को सेप्टेम्बर 8 देखि ट्रायल गर्ने भनेर न्यायाधीशले आज घोषणा गरेको अवस्था छ। यो ट्रायल घोषणा गर्दाखेरि न्यायाधीशले सेप्टेम्बर 8 2025 देखि अक्टोबर 3 सम्मका लागि अदालती जुन मिति निर्धारण गरेकी छन् र उनले बन्डमा छुट्ने बारेमा कुनै कुरा न्यायाधीशले कुनै कुरा उल्लेख गरेनन्, किनभने नरेश भट्टतर्फका वकिलहरूले आज उनलाई पेश गर्दाखेरि बन्डको विषयमा कुनै पनि कुरा नउठा हुनाले कुरा भएन। तर नरेश भट्टले आफूलाई लागेको कुरा उनले मोसनको रूपमा उनका वकिलहरू मार्फत अदालतमा पेश गर्न पाउनेछन् र अदालतले त्यसरी मोसन दर्ता भयो भने अर्थात् अर्को चाहिँ उनले चाहिँ कुनै कुराहरूको मागदाबी गरे भने त्यो अवस्थामा हेर्ने गरी, तर अहिलेलाई 9 महिना पछाडि सरेको छ जुन चाहिँ यो अदालती प्रोसेस अमेरिकाको पनि एकदमै लम्बेतान प्रोसेस छ। र यसमा पनि दुईवटा के छ भने कहिलेकाहीँ 5 महिनाको प्रोसेस हुन्छ, त्यसलाई चाहिँ स्पिड एकदमै स्पिडमा गएर गर्ने एउटा द्रुततर गतिमा गर्ने एउटा हुन्छ भने अर्को चाहिँ रेगुलर प्रोसेस हुन्छ। त्यो रेगुलर प्रोसेसमा चाहिँ 10 महिनाको प्रोसेस, करिब 10 महिनाको प्रोसेस। त्यो अन्तर्गत अब अहिले दुवै पक्षका वकिलहरूले चाहिँ सेप्टेम्बर 8 देखि अक्टोबर 3 सम्मका लागि सहमत भएका कारणले अदालतले त्यतिखेरसम्मका लागि यो मुद्दालाई अहिले अब ट्रायलमा लैजाने निर्णय गरेको छ। अहिले चाहिँ यही नै छ अपडेट।
खनालज्यू, जस्तो अब प्रहरीले यो मुद्दा प्रक्रियालाई अगाडि बढाउँदाखेरि तथ्य र प्रमाणहरू चाहिँ के कसरी सङ्कलन गरेको छ, प्रारम्भिक कुराहरू के के आएका छन्?
अहिलेसम्म आएका कुराहरूको सन्दर्भमा मनासस प्रहरी का प्रमुख मारियो लुगोले अस्ति साँझ अर्थात् 2 दिन अगाडि पत्रकार सम्मेलन गरेर के कुरा बताए भने ममता काफ्लेको घरमा भेटिएको रगतको टाटा जुन चाहिँ जाँच गर्दाखेरि त्यो ममताकै रगत भएको प्रमाणित भएको कुरा र अरू थुप्रै आफूहरूले सबुत प्रमाणहरू फेल्ला पारेको कुरा बताए। तर प्रहरी प्रमुखले त्यो बताइरहँदा सबै कुराहरू फेहरिस्त त्यहाँ राख्न इन्कार गरे, किनभने अदालती प्रोसेसमा भएको कारणले सबै कुरा यहाँ हामीले राख्न सक्दैनौँ भने। र अहिलेसम्म पनि बडी भेटिएको छैन, डेड बडी अर्थात् मृत शरीर अहिलेसम्म भेटिएको छैन। र अहिले पनि ममताका श्रीमान नरेश भट्टले आफूले हत्या नगरेको दाबी गर्दै आएका छन् र तर प्रहरीले औपचारिक रूपमै हत्या अभियोग लगाइसकेको कारणले अब चाहिँ यो अदालतको ट्रायलमा जान्छ र ट्रायल पछि त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू चाहिँ जाँचबुझ हुन्छ। त्यहाँ पनि प्रहरीले पेश गरेका प्रमाणहरू, अभियोजनकर्ताहरूले पेश गरेका प्रमाणहरू लगायतका सम्पूर्ण कुरालाई एकदमैसँग जाँच गरेर मात्रै अदालतले त्यसको आधारमा फैसला गर्ने प्रचलन छ।
खनालज्यू, अब यो घटनाक्रम हेर्दाखेरि अब ममता काफ्ले जीवित रहेको हुन सक्ने कुनै पनि आधार भेटिँदैन यसरी अभियोजन दर्ता भइसकेको यो अवस्थामा। अब यो त्रासदीपूर्ण घटनालाई त्यहाँका नेपालीहरूले कसरी लिइरहेका छन् यो पनि बताइदिनुहोस्।
अब अहिलेसम्म अमेरिकामा यति यो ममता काफ्ले प्रकरण जसरी चर्चामा आयो, जसरी यहाँका अमेरिकन मूलधारका मिडियादेखि स्थानीय मिडियादेखि लिएर हाम्रो नेपालसम्म पनि निकै चर्चा भयो र अन्तर्राष्ट्रिय जगतले पनि यो समाचार कभर गरेको अवस्था छ। र यो घटना अब यहाँको कोर्ट टिभीमा पनि जानेवाला छ, अर्थात् यहाँको अदालतमा अदालती प्रोसेसमा जुन ट्रायल हुन्छ त्यो ट्रायललाई पनि टेलिभिजनबाट प्रसारण गर्ने गरी अहिले चाहिँ कुरा अगाडि बढेको छ र दुवै पक्षले त्यसमा सहमति जनाउनु पर्ने हुन्छ र त्यो अन्तिम चरणमा छ भनिएको छ आज अदालतमा। र चाहिँ यो त्रासदीपूर्ण यस्तो विभत्स घटना यसभन्दा अगाडि अमेरिकामा नेपाली समुदायमा कहिल्यै पनि घटेको थिएन र नेपाली समुदाय स्तब्ध छ गएको जुलाईदेखि अहिलेसम्म। र अहिले पनि अझै आश्चर्यको कुरा त के भने यति महिना बितिसक्यो, यति समय बितिसक्यो, सारा प्रहरी फोर्स अमेरिकामा त्यो नेपालमा जस्तो कमी कमजोरी राख्ने भन्ने हुँदैन, तैपनि यत्रो महिनासम्म अहिलेसम्म यहाँ पनि प्रहरीले ममताको शव भेटाउन सकेको छैन। तर मनासस पार्क प्रहरी विभागले पत्रकार सम्मेलनै गरेर अब उनी मारिएको कुरा पुष्टि गरिसकेको छ, मारिएका सम्पूर्ण अब आफूहरूले धेरै प्रमाणहरू सबुतहरू फेला पारेको दाबी गरिसकेको छ, पत्रकार सम्मेलनबाट सार्वजनिक भइसकेको कारणले अब ममता फर्केर आउन सक्ने भन्ने त कल्पनाभन्दा बाहिरको कुरा मानियो यदि प्रहरीलाई विश्वास गर्ने हो भने। र प्रहरीले नै यदि कमजोर तरिकाले अब त्यसरी पेश गरेको छ भने भन्ने कुरा त त्यो त अब हाइपोथेटिकल कुरा भयो, त्यसमा जान सकिँदैन। तर प्रहरीको कुरा मान्ने हो भने ममता आउने सम्भावना पनि छैन र यो घटना नेपाली समुदायमा असाध्यै पीडा बोध हुने घटना र अमेरिकी नेपालीहरूको जुन यो समुदायमा यो नै पहिलो घटना हो जसले त्रासदी मात्रै चाहिँ निम्त्याएन, यसले चाहिँ चर्चा पनि त्यत्तिकै पायो, स्तब्ध पनि त्यत्तिकै बनायो र यी र यस्ता घटना कहिल्यै पनि नहुन् भनेर नेपाली समुदायले भगवानसँग प्रार्थना गरिरहेको अवस्था छ।
छोटो रूपमा अब यो ममता हत्या प्रकरणको सन्दर्भलाई लिएर नेपालीहरूले के कस्तो शिक्षा र सतर्क हुन जरुरी छ, लिन जरुरी छ?
पहिलो कुरा, अमेरिकामा रहेको नेपाली समुदायमा रहेका सम्पूर्ण नेपालीहरूले के कुरा बुझ्नु जरुरी छ भने घरमा श्रीमान र श्रीमतीहरूको बेमेल हुँदाखेरि यस प्रकारका घटनाहरू, आत्महत्याका घटनाहरू घटिरहेका छन्, कचिङ्गल झै झगडाका कुराहरू आइरहेका छन्, सम्बन्ध विच्छेदका कुराहरू आइरहेका छन् र हुँदाहुँदा यस प्रकारको यो ममताको हत्या प्रकरणै भन्नु पर्यो। अब प्रहरीले यसरी एकदमै औपचारिक रूपमा हत्या अभियोग लगाएर मुद्दा गइसकेपछि र अदालतले ट्रायलको डेट फिक्स गरेपछि उनी अब मृत भन्ने चाहिँ प्रहरीले नै घोषणा गरेको कारणले अब यस्तो प्रकारको घटना घट्नुको एउटा कारण के छ भने नेपालबाट हामी अमेरिका आइसकेपछि अमेरिकामा आएर कस्तो भने एकदमै के नेपालमा अलिकति कन्जस्टेड जुन रूपको हाम्रो संस्कार छ, अमेरिकामा एकदम खुल्ला समाज अनि हरेक कुरामा चाहिँ चाहिने भन्दा बढी स्वतन्त्रता। अनि यहीँ पनि के हुन्छ भने श्रीमान र श्रीमतीको बिचमा विवाद सुरु हुन्छ र त्यस्ता विवादहरूले गर्दाखेरि यस प्रकारका घटनाहरू घट्ने गरेका छन् र कैयौँ आत्महत्याका कुराहरू भए, कैयौँ चाहिँ घरमा यस प्रकारका चाहिँ घरेलु हिंसाका घटनाहरू भएका छन् र हुँदाहुँदा यो ममता हत्याकाण्ड जुन भयो यसले त नेपाली समुदायले सिक्नुपर्ने धेरै कुरा छ।
अब हरेक घर घरमा हरेक परिवारले हरेक नेपाली समुदायभित्र आफ्नो परिवारमा सरसल्लाह गर्ने, समन्वय गर्ने, समझदारीमा आउने, अनि कसरी हुन्छ आफ्नो संस्कार, आफ्नो अनुशासन, आफ्नो कर्म, आफ्नो धर्म, ती कुराहरूमा पनि परिवारहरू बसेर छलफल गर्ने, श्रीमान श्रीमतीका बिचमा त झनै गहन छलफल हुनुपर्ने, यो धेरै कुरा पाठ सिकाएको छ भन्ने मलाई लाग्दछ।
हस्।